दर्शकवृन्द, माथिबाट आएको पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको घटनास्थलमै मृत्यु भएको छ।
उहाँ बुवाको थियो अनि यहाँ आमाको होइन, उहाँ बुहारीको अनि बहिनीहरूको थियो कि तिनजनाको लास उहाँ भेटिएको। यस्तै काखमा चापेर सानो नानीले चापेर अनि सुती थिइन्, अनि अर्को बगलमा सानो अर्को नानीले राखेर सुत्थिन्, जस्तोको तस्तै हो निकालेको।
भनेको सानो 7 महिनाको नानीलाई काखमै राखेर सुतेको अवस्थामा लास थियो है।
हजुर।
टुटुटुटुटुटु गऱ्यो हजुर।
ए भनेको आवाज आयो।
भन्दा कुरा गर्दा आवाज आयो, लो आयो 12 बजीतिर।
यो कति बजेको घटना यो? हो दर्शकवृन्द, हिजो राति परेको भारी वर्षासँगै माथिबाट आएको पहिरोले 55 वर्षीय भेषबहादुर विकको घर बगायो र 5 जनाको घटनास्थलमै मृत्यु भयो भन्ने खबर थाहा पाए लगत्तै हामी स्थलगत रिपोर्टिङको लागि गुल्मीको अर्जेमा आएका छौँ। दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा छौँ। हामी मालिकाको अर्जेमा जाँदैछौँ। त्यहाँ गैराती परेको भारी वर्षाका कारण एकै परिवारका 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भन्ने खबर आइसकेपछि हामी स्थलगत रिपोर्टिङको लागि अर्जे जाँदैछौँ। बाटो सधैँ अप्ठ्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ। अझ अगाडि हेरौँ कस्तो छ बाटो।
Oh my God.
माथिबाट पहिरो जाँदा घर पुरिएको छ र घरभित्र रहनुभएका एकै परिवारका 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। यो असाध्यै दुःखद खबर तपाईँमाझ प्रस्तुत गर्दैछु र मृतकको भाउजू हुनुहुन्छ।
हजुर।
निकै दुःखद घटना घट्यो।
दुःखद घटना घट्यो,
यो माथिबाट पहिरो गएर यो घर पुरियो र घरभित्र रहनुभएका 5 जनाको नै मृत्यु भयो।
पुरियो यो। मृत्यु भयो।
तपाईँको घर यो पारीको हो, तपाईँ छिमेकी हो, कसरी थाहा पाउनुभयो राति के भएको थियो भनिदिनुहोस् न।
मेरो म छिमेकी भाउजू हुँ, दाजु हुँ। हामीले पानी ठुलो आयो, ठुलो पानी आयो, के यस्तो ठुलो पानी आयो, यताबाट पहिरो आउने भयो, यो बङ्गाला हाम्रा बङ्गाला असर गर्ने भयो भन्यौँ। परार पनि त्यस्तै गरायो, अहिले पनि त्यस्तै गरायो भनेर डराइमा बस्दा बस्दै एकजना महिला दिदीबहिनी आइन्, हाम्रा मेरा पहिरो गयो, म बाँच्नका लागि आएँ भनिन्।
हजुर हजुर
त्यहाँबाट यता बाटोहरू छैन, उपल्लोबाट घुमेर आएँ, बाटो नभएर भनिन्। फेरि तेर्सी तिउर्का आउने बाटो थिएन, उपल्लोबाट घुमेर आएँ भनिन्। त्यहाँबाट उसले त्यता दुगुर्ने बाटो नभए त अब पहिरो आयो भने हामी कता दुगुर्ने त भनेर भने मैले यो पहिरो नआउँदै नआउँदै भन्दाखेरि कुरा गर्दा गर्दै त्यहाँ बुहारी उता कोठा सुती छ, ल्याउन पऱ्यो भनेर उरेर दुई बहिनी गएर बोलाएर उरेर लिम भन्दा भन्दै गुटुटुटुटुटु गऱ्यो हजुर।
हजुर। ए भनेको आवाज आयो।
भन्दा कुरा गर्दा आवाज आयो, लो आयो 12 बजीतिर, घडी हेर्दा 12 बजे, 12 बजे।
यो कति बजेको घटना यो? राति 12 बजे।
त्यहाँबाट लौ पहिरो त आयो त, ल त बुहारी त उठाउन पऱ्यो भनेर मैले भनेको र म हुँ खुरी खेल्न लाएँ, हात खुट्टा लुला भए। तिनी दिदी आइन उरिन उठाएर उरेर त बुहारी लोइन उरिन कति बज्यो त हेर त कान्छी भनेर उनले भनिन्। हेर्दाखेरि 12 बजेको घडी हेर्दाखेरि 12 बजे बजेको छ। अब यता लाइट लाउँछौँ यो घरका मान्छे बोल्दैनन्, उता लाइट लाउँछौँ उता बोलाउँछौँ ऊ घरका मान्छे बोल्दैनन्। अब पानीमा कसैले सुन्दैनन्, हेर्नुहोस् कसैले।
पानी ठुलो परेको थियो।
ठुलो पानी आएको छ, कोइरो छ, त्यसैमा अँधेरो छ, कतै केही देखिन्न, निस्किने जस्तो छैन, न उँधो जानिछ न उँधो जानिछ न यता आउने छ।
तपाईँ त अत्तालिनु भयो। हजुर।
माझामा अताइसेर हाम्रो त ठुलो पुरुष उड्यो हेर्नुहोस्।
मध्यरातमा 12 बजे आवाज आयो है?
हजुर आयो।
एकपटक आवाज आयो कस्तो?
एकपटक आवाज आयो यो घर पुर्रियो होला निश्चय पनि।
हजुर
एकपटक आवाज आयो उताको उता हाम्रो गोठ पुर्रियो।
हजुर।
एकपटक आवाज आयो यताको त्यो वनतिरको हो, अब यता त केही क्षतिपूर्ति गरेको छैन।
अनि 3 पटक आवाज आयो, ठुलो आवाज आएको थियो।
तिन पटक ठुलो आवाज आयो आउँदा
जस्तो आवाज आइसकेपछि यो घर त पुरियो, त्यो तीन पटक आवाज आउँदा एक पटकमा यो घर पुरियो जस्तो।
छान्द्राङ्ग गरेर 3 बजे, दुई फेर 3 बजे।
ए हजुर, जस्तो उहाँ चिच्याएको गुहार मागेको केही थाहा पाउनु भएन?
थाहा भइएन। अब जस्तो अब कचप्पै आएर उरेर उहाँ त बाहिर निस्किने गुहार माग्ने चिच्याउने गर्नै पाउनु होइन, गर्नै पाउनु होइन। अब बाहिर निस्किने उर्ने गर्न पायो, अब उही जहाँका बिस्तारामा हुइँको हुइँ भएपछि त कहाँबाट चिच्याउने, हुइँको हुइँ हुइँको बिस्तारामा भएपछि।
साह्रै दुःखद घटना घट्यो है। जस्तो यो घरमा को को हुनुहुन्थ्यो?
यो घरमा जेठा छोराकी जेठी बुहारी, जेठी दुलै, जेठा छोराकी दुलै, नातिनी दुईटी नातिनी, देवर दिउरानी, दिउरानी, दिउरानी,
तपाईँको देवर, देउरानी अनि जुन त्यो देवरको बुहारी र दुईटा नातिनी, कति वर्षको हुनुहुन्थ्यो?
बुहारी, मेरी पनि बुहारी, नातिनी। देवर र दिउरानी त त्यस्तै 50-55 भयो हुँदा होलान्।
हजुर,
अब बुहारी त त्यस्तै 20-22 उमेर हुँदो होला, 20-22 त्यस्तै हुँदो होला।
नानीहरू
नानी एउटी 7 वर्षकी हो, एउटी 7 महिनाकी हो, 7 महिनाकी हो।
7 महिनाको पनि
कसैको त्यो सानी नानीको खुट्टो सेतो भएको भनौँ, त्यो यो नातिले सेतो भएको भनौँ हजुर। मलाई काखमै चेपेर उरा सुती कि उही काखाको काखै सेतो खुट्टो भएको बहिनीको भनौँ।
काखमै भन्नुहुन्थ्यो भने।
यिनी कुरा मलाई नसुनाउ भने मैले नातिलाई, यिनी कुरा नसुनाउ भने। छोरी त्यो अर्की ठुलो चाहिँ नातिनी सपनाको त हात डङ डङ थियो, यस्तै यस्तैको यस्तै भएको भनौँ यो नातिले। ए हजुर, आपद र विवादमा यस्तो हुने रहेछ, यस्तो आपद र विवादमा भगवान्ले नि पानी जता कति आएको छ अधिराज्यभरि यहाँ, तर पानी हाम्रा मात्रै आयो। पानी अब आउन जता कति आयो, तर क्षतिपूर्ति गर्नलाई र पानी दैवले घटना घटाउनलाई हाम्रा मात्रै आयो हजुर। यस्तो पानी आइदियो, यस्तो भयो।
दर्शकवृन्द, हिजो राति परेको भारी वर्षासँगै माथिबाट पहिरो आउँदा यो एउटा घर पुरिएको छ र घरभित्र भएका 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। उहाँ छिमेकी र भाउजू पनि हुनुहुन्छ। राति 12 बजे 3 पटक आवाज आयो, तर हामी यो घर पुरिएको होला भनेर शङ्कै गरेनौँ भन्ने कुरा गर्नुभयो।
हामीले सोचेका थिएनौँ
र 55 वर्षीय भेषबहादुर विक, उहाँको श्रीमती, उहाँको बुहारी र 7 वर्षीय नातिनी र 7 महिनाको सानो नातिनीको घटनास्थलमै मृत्यु भयो। दर्शकवृन्द, यो असाध्यै दुःखद घटना आज हामी तपाईँमा आज प्रस्तुत गर्दैछौँ। जस्तो अब हिजो 12 बजे यो भयो, हजुरलाई थाहा भएन, यो पुरिएछ, मृत्यु भएछ भन्ने खास कति बेला थाहा भयो?
हजुर। थाहा भएन कति बेला थाहा, बिहान 4-5 बजीतिर अब यस्तो रातभरि यस्तो गडङ र गुडुङ गऱ्यो, यसरी पहिरो गुड्कियो, कहाँ त गयो के गर्यो हेर्न पर्यो त अलिअलि उज्यालो भयो भनेर उठेर हेर्दाखेरि म त भित्र सुतेकी भित्र उठ्दै थिएँ, बाहिर सुतेकी बुहारीले उठेर उठेर भैँसी राति 3 बजे यसरी पहिरो आएर 3 बजे भैँसी पुरेर 3 बजे टिनको छप्पर थियो करा भैँसीलाई 3 बजे त्यो टिन बज्दाखेरि भैँसीलाई पुर्यो र भनेर उठेर आएर हेरिछ र आमा भैँसी त पुर्यो देखिएन छैन भने उहाँ घरबाट फेरि यो घर देखिन्न कर हजुर, त्यो बुटाले छेक्छ को, हाम्रा बुटाले छेक्छ, उता यो यसको ध्यान गरिन्छ कि उही भैँसीको ध्यान गरिन्छ उसले। त्यहाँबाट घर त लु हाम्रो त भैँसी पुर्यो भनेर कान्छी बुहारी रोई रुँदै बाहिर निस्की, जेठी बुहारी रुँदै बाहिर निस्की, छोरछोरी बुढा सबै रुन हो। म यो बाटो हिँडिनँ हजुर, बायाँ सरेँ, बायाँ काम गरेन बायाँ सरेर यता ऊ गाउँमा पुगेर त्यहाँबाट हुइँ पोल्टेँ, हुइँ रोएँ, हुइँ चिच्याएँ, के भयो त भाउजू किन यस्तो गर्यौ तिमी भनेर उहाँले भन्दा के भयो छेडा गरेर हेर्नुहोस् र देख्नुहुन्छ यो घर यस्तो भएको।
हात खुट्टाले काम गरेन,
मैले फ्यालत्त त्यही धुरी मात्रै ऊ त्यहाँबाट देखेँ मैले, उहाँबाट मान्छे आयो नि हो त्यहाँबाट त्यही धुरी मात्रै देखेँ मैले, धुरी मात्रै देखेँ। त्यहाँबाट आएपछि मान्छे यताउतिबाट आएपछि त्यहाँ कि बालखा बोकेर गई हाम्रा, यहाँ कि बुहारी तोल्तिर कि बालखा बोकेर गई, उता कानी आए होइन, उता पनि कोही गाउँदी थिए कि गहन कि यहाँका जान भनेर भनेर यहाँ आएको छैनन्, पोल्तिर गएको छैनन्। अब अन्त सोध्नुहोस् खोज्नुहोस् भनेर भने मैले, सोध्नुहोस् खोज्नुहोस् भनेर भन्दाखेरि त्यहाँ सोद्धा खोज्दाखेरि अब सदा त कोही त गाउँमा पनि बस्नु त देवर कोही काम परे, हिजो त दिन आएको किन गाउँमा बस्ने हो, भरे आएर बस्न छ र यस्तो भयो हजुर।
बल्ल आज थाहा पाउनुभयो।
आज बिहान थाहा पाइयो बल्ल।
जस्तो सब हेर्नुभयो होला, कस्तो कस्तो प्रकृतिमा कस्तो कस्तो थियो।
सबै हेर्न उहाँ यिनी नानीहरू सबैले हेरे, म हेर्न आउन सकिनँ हजुर। त्यो नानी आँखा वरिपरि घुमेर हजुर मलाई हेर्ने मन लागेन। नाना तिनीहरू यहाँदेखि खेल्ने हेर्नुहोस्, नाच्ने खेल्ने गर्दाखेरि मैले घर आएर बसेर हेर्छु हेर्नुहोस्, यहाँ नाच्दाखेरि मलाई त नाच आएको आँखा वरिपरि, त्यो नानीको नाच आयो, मेरा पनि नाच्ने ऊ पनि नाच्ने, यस्ता अवस्था यति बालखा हामी त अब जाने बेला हो, गए पनि हामीलाई खातिर छैन। त्यति तिन आमा छोरी बाँधिदिएर भगवान्ले बचाएको, यति डिया बाख्रा लडेर यति घर बचाइदियो भने बाँध्दा हुन्, मलाई त्यस्तो पीडा भयो हजुर। अब हामीले पनि अब छोडेर जान्छौँ, बस्दैनौँ यहाँ भने हामी जाने, हामी कहाँ हो यत्नै जाम्ला भन्ने छैन हामीलाई, बस्दैनौँ, हाम्रो अन्त बारी छैन, अन्त जाम्ला भन्ने छैन।
तपाईँ अब यहाँ बस्नुहुन्न,
अब जाम कहाँ जाने हो, अब
जस्तो अब तपाईँ अब अघि डोको बोकेर जाँदै हुनुहुन्थ्यो, जानुहुन्छ कहाँ?
डोको बोकेर जाने हामी स्कुलमा जाने हो हामी।
अब कहाँ गएर यस सार्वजनिक ठाउँमा गएर बस्नुहुन्छ।
हजुर, स्कुलमा गएर बस्छौँ हामी, हाम्रो बस्ने ठाउँ छैन।
र दर्शकवृन्द, यहाँ वरिपरिका घर विस्थापित हुनुभएको छ, नजिकको स्कुलमा गएर बस्छौँ भन्ने कुरा गर्नुभएको छ। हुन्छ, आफूलाई सम्हाल्नुहोस्, निकै दुःखद घटना घट्यो।
हजुर हजुर, हामी स्कुलमा गएर बस्छौँ। अब स्कुलमा जाने हो, तर यिनी डिया हजुरहरूले अब बचाइदिनुहुन्छ के गर्नुहुन्छ गाउँतिर इष्टमित्रले भने हम अब उता नि पहिरो छ यता नि पहिरो छ, माझ यत्रो गोठ छ, अब यो डिया खाने यसभित्र ल हेर्नुहोस्, अब जाने कहाँ, ऊ बाख्रा खोर पल्टेर उहाँ छ, ऊ पहिराले पल्टाइदिएको छ। अब उता ऊ बिहान फुकाएर पाटातिर लगाइदिनु इष्टमित्र आएर उतै पाटातिर कुर्ले हान, उतै चिच्चा हान, बाख्रा बान्ने थलो छैन। यस्तो भयो, बिहानदेखि खाएका नि छैनौँ हामीले, पानी खाएका छौँ त्यही पानी यहाँ बाँचे, हामीले चिया पनि खाएनौँ हजुर, पकाउने मन पनि छैन, खाने मन पनि छैन। यस्तो भयो
ठिक छ आमा, अब आफूलाई सम्हाल्नुहोस्, जे नहुन्थ्यो त्यो भइहाल्यो है।
हजुर। भइहाल्यो।
तिनी छोरा कोही के गरेर आउलान्, के हेर्लान्, यहाँ कहाँ बस्लान्, के हेरेर तिनले चित्त बुझाउलान्। त्यो मलाई यहाँ गढेर हेर्नुहोस्, मलाई हेर्न देखिन बोल्न मन छैन, त्यस्तो भएको छ।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिका गाउँपालिकाको वडा नम्बर 6 अर्जेको कणेलपाटामा आएका छौँ र हिजो राति परेको भारी वर्षासँगै पहिरो जाँदा भेषबहादुर विकको घर पूर्ण रूपमा पुरियो र घरभित्र रहनुभएका 5 जनाको घटनास्थलमै मृत्यु भयो। मृत्यु हुनेमा 55 वर्षीय भेषबहादुर विक, उहाँको श्रीमती सुन्तली विक, बुहारी सीता विक र नातिनी 7 वर्षीय सपना र 7 महिनाकी विपना विकको घटनास्थलमै मृत्यु भएको छ। दर्शकवृन्द, हामी घटनास्थलमै छौँ र मृतकको अङ्कलको छोरी भेषबहादुरको दाईको छोरी हुनुहुन्छ उहाँ।
दाइको छोरी हो म त।
तपाईँ यहीँ हुनुहुन्थ्यो, कति बेला थाहा पाउनुभयो?
हजुर, मैले त बिहान 5 बजे थाहा पाएको।
यहीँ आउनुभयो कि तपाईँ आउँदा के थियो खास यहाँ?
हजुर, खास यहीँ आउनु भने त्यही हो, घर त्यही हो, उहीँबाट देखेको।
के देख्नुभयो तपाईँ यहाँ आउँदा?
यस्तै पहिरो गएको देख्यो। अनि त्यो घर थियो छैन भनेपछि त हामीले सबै चक्कर आयो, मम्मी पापा अनि म बुहारीहरू सबै पल्ट्यौँ। अनि एकछिन पछि उठेर जेठी आमाको माथिदेखिबाट सबै आउँदा अनि हामी पनि उठेर बुवा आमा त आउनु सक्नु भएन, म आएर अनि हेरेको। अनि फोन गरेर उहाँले फोन गर्नुभयो र सबै मिल्नुभयो। अनि पुलिस पनि आउनुभयो होइन, प्रहरी सबै आउनुभयो। प्रहरी आउँदाखेरि नि लास पुरा निकालिसक्नु भएको थियो।
ए, सब खास कहाँ कहाँनिर थियो यहाँ?
बुहारी अनि तिनटीको लास त्यहाँ भेटिएको होइन, बहिनीहरूको।
7 महिनाको नानी, 7 वर्षको नानी र उहाँको मम्मीको सब चाहिँ यहाँनिर थियो।
हजुर,
अनि सासु ससुराको चाहिँ?
अनि बुवा अङ्कलको लास वहाँनिर भेटिएको, अनि आमाको यहाँ। यहाँ नि कमरा थियो एउटा, अङ्कल बाहिर सुत्नुहुन्थ्यो, यहाँभित्र आन्टी सुत्नुहुन्थ्यो।
हजुर,
उहाँ बुहारीको अनि बहिनीहरूको थियो कि 3 जनाको लास उहाँ भेटिएको। यस्तै काखमा चापेर सानो नानीले चापेर अनि सुती थिइन्। अनि अर्को बगलमा सानो अर्को नानीले राखेर सुत्थिन्, जस्तोको तस्तै हो निकालेको।
ए भनेको सानो 7 महिनाको नानीलाई काखमै राखेर सुतेको अवस्थामा लास थियो है।
हजुर, सँगै निकालेको।
निकै दुःखद घटना घट्यो है, निकै दुःखद घटना घट्यो। तपाईँ वडा अध्यक्ष हिजोदेखि यहीँ सँगै हुनुहुन्छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यसको खास गरी यो मैसरबहादुर विक भन्ने हाम्रो यहाँको पुरानो हाम्रो बाउका पालाको आर्ने काम गर्ने मैसरबहादुर विकको छोरा, चार भाइ मध्येको उहाँ कान्छो छोरा भेषबहादुर विक।
हजुर
यहाँ गाउँमा भन्दा हाम्रो एमबहादुर भनेर चिनिन्छ, तर उहाँको खास नाम भनेको भेषबहादुर विक।
हजुर,
उहाँका 3 भाइ छोरा, 2 बहिनी छोरी, छोरीहरूको विवाह भइसकेको, 3 भाइ छोराहरू इन्डियामा यहाँ आफ्नो रोजगारको सिलसिलामा इन्डियामा बसोबास गर्ने, जेठा छोराको बिहा गरेको बुहारी समेत यहीँ, 3जना एमबहादुर, त्यसपछि उहाँकी श्रीमती र बुहारी, दुईटी नातिनीहरू, 5जनाको घर परिवार यहाँ बस्ने गरेकोमा उहाँलाई हाम्रो पल्तिर यो घरदेखि पल्तिरपट्टि घर उहाँहरूको जग्गा अलिक बस्ती बस्नका लागि जोखिमपूर्ण ठाउँ भनेर तत्कालीन समयमा यहाँ गाउँका बुद्धिजीवी भद्र भलाद्मीहरूले यो जग्गा अलि उपयुक्त हुन्छ कि भनेर यहाँ उहाँलाई उसलाई बस्ती बसाल्नका लागि यो जग्गा उपलब्ध गराएको हो। यहीँ पनि तपाईँको आज राति अब ठुलो अविरल वर्षाका कारणले अब यो घरबास समेत र उहाँहरू 5जनालाई यो पहिरोले लिएर गयो। उहाँहरूका छोराहरू अहिले इन्डियामा हुनुहुन्छ, सम्पर्क भएको छ। ती अब आज उहाँ इन्डियाबाट हिँडेर भरे भोलिसम्म आइपुग्ने खालको कुराकानी छ।
जस्तो यो जग्गा चाहिँ खास उहाँको चाहिँ होइन, पछि सर्नुभएको यहाँ?
हो, यो सार्वजनिक जग्गा हामीले उहाँलाई बस्ती बस्नका लागि उपयुक्त ठाउँ भएन भनेर गाउँका बुद्धिजीवी भद्र भलाद्मीहरूले यसलाई यो जग्गा उपलब्ध गराएको हो।
ए,
यसको जग्गा यही मात्रै हो। खालि हडेरीको रूप 5जना
अनि जस्तो मानवीय क्षति 5 जनाको नै मृत्यु भयो, एउटा सानो 7 महिनाको नानी पनि भन्ने कुरा आयो है।
हो, 7-8 महिना 10 महिना कतिको सानो नानी पनि हो यसमा।
ठिक छ, दुःखद घटना घट्यो। अब तपाईँ सँगै हुनुहुन्छ हिजोदेखि, अब पोस्टमार्टमको लागि अहिले सदरमुकाम तमघास लगिएको छ र त्यसपछि कस्तो अन्त्येष्टिको लागि छोरा कुर्ने?
हजुर, हो हो हजुर। छोराले त्यहीँ राख्नु भन्ने खालको कुरा गरेका छन् भन्ने छ। अघि मसित कुरा भएको छैन, उहीँ सँगै हुने मान्छेसित मैले बिहान कुरा गरेँ।
हजुर
तिनीहरू तत्काल भोलि नै 10-12 बजे 1 बजीसम्म आउन सक्ने हो भने भोलिसम्म राख्न सकिन्छ।
हजुर,
यदि भोलि छाडेर पर्सि आउने हो भने लास सड्ने गनाउने पनि हुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई आउने गर्न दिने, हामीले यहाँ गर्ने प्रक्रियागत रूपले हाम्रो संस्कार अनुसार संस्कृति अनुसार गर्ने भन्ने छ।
ठिक छ सर, हस्, धन्यवाद सर।
हजुर।